नमस्कार, सगरमाथा विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। संविधान सभाबाट संविधान बनाउनको लागि जसरी अगाडि बढ्नुपर्ने थियो दलहरू त्यसरी अगाडि बढ्न सकेका छैनन्। एक महिना भयो संविधान सभा स्थगित छ र मिति तोकिएको छैन, कहिले बैठक बस्ने भन्ने कुराको टुङ्गो पनि लागेको छैन। त्यही बैठक बस्नको लागि र अघि कसरी बढ्ने भन्ने सन्दर्भमा प्रमुख राजनीतिक दलहरूको बिचमा छलफलसम्म प्रारम्भ भएको छ, तर यसले कुनै विधि तय गरेको छैन। कसरी अगाडि बढ्ने भनेर प्रक्रियाको बारेमा अहिले विमति रहेको छ र प्रक्रियाकै बारेमा अहिले जसरी विमति देखिएको छ त्यो कति युक्तिसङ्गत छ, आज हामी मूलत यस विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीको लागि राष्ट्रिय जनमोर्चाका अध्यक्ष हुनुहुन्छ चित्रबहादुर केसी। स्वागत छ यहाँलाई।
धन्यवाद।
सहमतिको साथ जाने कि प्रक्रिया अर्थात् मतदानको माध्यमबाट जाने भन्ने अहिले विमति देखियो। प्रक्रियाकै बारेमा जानको लागि यत्रो धेरै विवाद जरुरी थियो,
थिएन।
किन भयो?
अब संविधानका अन्तर्वस्तुमा संविधान निर्माण गर्ने क्रममा संसारमा कहीँ पनि हुन्छ। संविधानका अन्तर्वस्तुमा एकमत भएर संविधान बनेको अहिलेसम्मको अनुभव कुनै देशमा छैन। स्वाभाविक हो संविधानका अन्तर्वस्तुमा विमति हुनु, तर त्यो विमतिलाई एउटा प्रक्रियामा गएर टुङ्गो लाएर संविधान दिनुपर्ने दिने प्रचलन छ संसारमा कहीँ पनि, जहाँ जहाँ संविधान सभाबाट संविधान बने।
भनेको विमति चाहिँ यो स्वाभाविक कुरा हो, हुन्छ हुन्छ।
स्वाभाविक हो, हुन्छ हुन्छ,
त्यसलाई टुङ्गो लगाउने एउटा विधि पनि छ नि होइन, संविधान सभाको नियमावली होइन, त्यसले चाहिँ सकभर सहमति भएन भनेदेखि चाहिँ प्रक्रियामा जाऊ भन्छ होइन।
हो, छ छ छ छ, हो हो
त्यो प्रक्रियामा जाँदाखेरि चाहिँ सत्ता पक्षको चाहिँ बहुमत देखियो, त्यहाँनिर थोर थोर तपाईँको पनि सहमति देखियो प्रक्रियामा जानुपर्छ भनेर।
हो,
त्यसो गर्दाखेरि चाहिँ जसले संविधान सभा माग गरेको हो र हामीलाई चाहिन्छ संविधान सभा र संविधान सभाकै विधिबाट संविधान बनाउनु पर्छ भनेर ऊ चाहिँ यो प्रक्रियाभन्दा बाहिर रहने भयो। अनि फेरि युक्तिसङ्गत भयो त मिल्छ त अनि यो कुरा चाहिँ फेरि
होइन, त्यो अहिले पहिलो कुरा त संविधान सभा कसैको ठेक्का होइन। कसैले चाहिँ नि हामीले संविधान सभा हामीले जन्माएका भनेर ढिबी गर्छ, जिद्दी गर्छ भने त्यो बेकारमा तपाईँको चाहिँ नि वाइघात कुरा हो।
होइन। तर
किनभने 7 सालदेखि नै संविधान सभाको कुरा उठ्यो, 7 सालदेखि जन्म्यो संविधान सभाको कुरा
होइन यो दाबी गर्न त पाइयो, तर पछिल्लोचोटि यसलाई एउटा आकारमा ल्याउने मूर्तिकृत गर्ने त माओवादी नै हो नि होइन।
होइन, अरूले गरेनन्। 2048 सालमा संसदको चुनाव गराउने बेलामा संसदको होइन संविधान सभाको चुनाव गर्नै पर्छ भनेर राष्ट्रिय जनमोर्चाले बहिष्कार गरेको होइन संसदीय चुनाव। त्यसो कुरा नगर्ने। दरभङ्गा प्लेनमा तपाईँको चाहिँ नि त्यो प्लेनम हुँदाखेरि पञ्चायती व्यवस्था आएपछि दरभङ्गा प्लेनममा त्यहाँ चाहिँ मोहन विक्रमको प्रस्ताव पास भएको होइन प्लेनममा संविधान सभाको प्रस्ताव। ती कुरा गर्दै नगर्ने। एउटै के कुरा गर्ने भनेर भन्दाखेरि संविधान सभाका आमा हामी हौँ, माता।
यसको एकल स्वामित्व चाहिँ भनौँ न प्याटेन्ट राइट चाहिँ नि माओवादीलाई जाँदैन
यो जाँदैन जाँदैन। त्यो त तपाईँले यो 65 वर्ष 63 64 वर्षदेखिको तपाईँ संविधान सभाको इतिहास हेर्नुहुन्छ भने हरेक महाधिवेशनमा कम्युनिस्ट पार्टीको महाधिवेशनमा चाहिँ संविधान सभाको चाहिँ कुरा उठेको उठै छ। अझ राष्ट्रिय जनमोर्चाको चाहिँ नेकपा मसालका महामन्त्री त्यति बेला चाहिँ अब नेपाल कम्युनिस्ट पार्टीमा आएको थियो। दरभङ्गा प्लेनममा 18 सालमा दरभङ्गा प्लेनम हुँदाखेरि कसैले विघटित संसदको कुरा गरे, कसैले संसदीय प्रणालीको कुरा गरे, तर यो मोहन विक्रम सिंह त्यति बेला उहाँ चाहिँ जेलमा हुनुहुन्थ्यो। संविधान सभाको उहाँको प्रस्ताव अरूले पेश गर्दाखेरि त्यसैले बहुमत ल्याएको थियो। त्यो कुरा नगर्ने। संविधानको नेपालको संविधानको इतिहासमा संविधान सभाको लागि कसले लड्दै आएको थियो त्यो कुरा गौण। पछिल्लो पटक माओवादी लडेको संविधान सभालाई हो र नयाँ जनवादी क्रान्तिको लागि हो। उसले चाहिँ कार्यकर्तालाई, जनतालाई, दुनियाँलाई भनेर त्यत्रो चाहिँ गतिविधि गरेको। त्यस कारण होइन नि,
संविधान सभाको लागि होइन, तर उसले प्रमुख तिनवटा माग राखेको थियो होइन, गोलमेज, अन्तरिम सरकार, संविधान सभा।
होइन त्यो त के भयो भने होइन होइन तपाईँ चाहिँ कसैले कथित जनयुद्ध गर्नको लागि चाहिँ मद्दत गरे, कथित जनयुद्ध गरे त नयाँ जनवादी सरकार ल्याउन हो नि, यो देशबाट सामन्तवादको समूल नष्ट गर्न होइन, अब साम्राज्यवादको विस्तारवादको चाहिँ हस्तक्षेपको समूल नष्ट गर्न हो नि, त्यत्र मान्छे मराएको त। त्यो पछि सम्झौता आउने बेला पो 12 बुँदेको चाहिँ त्यहाँ कुरा हुँदाखेरि, दिल्लीमा गएर कुरा हुँदाखेरि ल संविधान सभामा मिल्ने भनेपछि त संविधान सभामा त काङ्ग्रेस पनि भयो, एमाले पनि भयो, राजा त्रिभुवनले त अब संविधान सभाको चुनावद्वारा जनताले चुनिएका जनप्रतिनिधिद्वारा शासन गर्नुपर्छ भने होइनन्।
हो।
त्यस कारणले उसले पछिल्लो पटक अब तपाईँको चाहिँ उग्र वामपन्थी तपाईँको चाहिँ भड्कावबाट चाहिँ चोट खाएपछि नसकेपछि त्यस कारणले उसले सम्झौताको रूपमा ल संविधान सभाको चुनाव गरौँ भनेर आयो।
पछिल्लो पटक आवाज उठाउने र यसलाई चाहिँ एउटा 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 भनौँ न संविधान सभा गठन गर्नको लागि मद्दत गर्ने पार्टी त माओवादी होइन।
होइन, संविधान सभाको चुनाव हुनुपर्छ भनेर त्यसभन्दा पहिले लडेकाको केही नाम निशाना हुँदैन, दरभङ्गा प्लेनमा लड्नेहरू नाम निशाना हुँदैन, होइन होइन, अरू पार्टीहरूको उसको पनि छ, ऊ होइन, उसले एकाधिकार मेरो मात्रै हो संविधान सभा, संविधान सभा मैले गर्दाखेरि मात्रै आएको भन्ने कुरो ढ्वाङ
होइन, पछिल्लो पटक त उसैले उचाइमा पुर्यायो नि यो आन्दोलन गरेर यो मागलाई, होइन? उसले संविधान सभाको आमा हामी हौँ भन्यो नि त, होइन?
हो त।
तपाईँहरू केही बोल्नु भएन फेरि त्यति बेला।
होइन, किन बोलेनौँ हामी? बारम्बार हामी बोलिरहेका छौँ। ऊ आमा भएको भए हो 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 थाहा भयो नि, त्यो सक्कली आमा हो कि नक्कली आमा हो भन्ने कुरा त अहिले यो 7-8 वर्षको अवधिमा उसले त देखाइसक्यो नि आफ्नो स्वरूप त।
यसको आमा हामी हौँ, बच्चाको माया पनि हामीलाई छ। त्यसो भएदेखि सक्कले आमा माओवादी होइन संविधान सभाको।
नेपाली जनता हो। यहाँका नेपालका राजनीतिक पार्टीहरूको धेरै थोरै तपाईँको चाहिँ भूमिका छ, तर नेपालमा कम्युनिस्ट पार्टीको स्थापना भएदेखि नै संविधान सभाको चाहिँ माग निरन्तर चल्दै आइरहेको छ।
त्यति बेलाको कुरा सम्झने यसो हो भनेदेखि चाहिँ उहाँहरू संविधान सभा हुनुपर्छ भनेर माग गर्ने, त्यति बेला तपाईँहरू सात दलमा जो हुनुहुन्थ्यो तपाईँहरू चाहिँ होइन अहिले संविधान सभा अहिले के हतारो भयो र के जरुरी छ र भनिराख्ने, यो थियो होइन अवस्था भने
होइन होइन होइन, त्यति बेलाको मुख्य नारा थियो, क्रियात्मक नारा चाहिँ निरङ्कुश राजतन्त्रको अन्त्य गर्नुपर्छ भनेर। निरङ्कुश राजतन्त्रको अन्त्य गर्नुपर्छ भन्ने त्यो क्रियात्मक नारालाई तपाईँ चाहिँ डाइभर्स गर्नको लागि संविधान सभा ल्याइयो। राष्ट्रिय जनमोर्चा पनि त्यो 62-63को आन्दोलनमा छ नि, सँगै लडिरहेको छ नि।
हो।
हामीले के भन्यौँ भने अहिले चाहिँ यो निरङ्कुश राजतन्त्रको अन्त्यको नारा प्रमुख हो, त्यसपछि चाहिँ संविधान सभाको क्रियात्मक नारा अहिले हुन्न भने हो नि हामीले त। त्यसलाई चाहिँ अब तोडमोड गरेर राष्ट्रिय जनमोर्चा चाहिँ संविधान सभाको चुनावको विपक्षमा गयो भने उनीहरूले यदि त्यति बेला तपाईँ चाहिँ निरङ्कुश राजतन्त्र प्रमुख समस्या हो, यसको अन्त्य गर्नुपर्छ भनेर क्रियात्मक नारा निरङ्कुश राजतन्त्रलाई 62-63मा चाहिँ नगराएको भए राजतन्त्र जान्थेन।
त्यसो भएदेखि त्यति बेलाको मुख्य माग चाहिँ निरङ्कुश राजतन्त्र हो।
हो, निरङ्कुश राजतन्त्रको अन्त्य गर्नुपर्छ र संविधान सभाको चुनाव हुनुपर्छ भनेर
अहिले पनि राजावादीहरू तपाईँहरूलाई यही पोइन्टमा चाहिँ न्याक्न खोज्छ नि होइन, निरङ्कुश राजतन्त्रको पो अन्त्य भने त समूल राजतन्त्रकै अन्त्य भने त होइन।
होइन। निरङ्कुश राजतन्त्रको अन्त्य भनेर जाँदाखेरि राजतन्त्रकै अन्त्य भयो।
निरङ्कुश राजतन्त्र मन पर्दैन भन्नुको मतलब संवैधानिक या कुनै न कुनै
होइन त्यति के भयो भने 12 बुँदेमा यिनीहरूले चाहिँ घोक मिलाएर 12 बुँदेको कुरा गर्छन् नि, लय मिलाएर कथित जनयुद्धको कुरा, 12 बुँदेको कुरा, अन्तिम संविधानको कुरा त्यो लय मिलाएर गर्छन् नि।
हो
वास्तवमा तपाईँ चाहिँ नि अब त्यो 12 बुँदेमा निरङ्कुश राजतन्त्रको अन्त्य गर्ने नै कुरा हो। यहाँ आएर त म चाहिँ निरङ्कुश राजतन्त्रको अन्त्यको विरुद्धमा सङ्घर्ष भयो। त्यो निरङ्कुश राजतन्त्रलाई अन्त्य गर्न नदिनलाई तपाईँ चाहिँ बिचमा क्रियात्मक नारा संविधान सभा ल्याइयो कि
होइन हो, त्यो होइन, त्यो एउटा पक्ष भयो।
हो त्यसो हुनाले चाहिँ
अर्को पक्ष मैले यहाँनिर जोड्न खोजेको चाहिँ कमल थापाजीहरूको प्रश्न, उहाँहरू चाहिँ निरङ्कुश राजतन्त्र अन्त्य गर्ने भनिया हो 62-63को आन्दोलन जनआन्दोलनमा।
होइन, यो त सुन्नु न, पशुपति शमशेरले प्रश्न पारिसक्नुभयो, श्याम शरणले को उनले चाहिँ ऊ पारिसके। 63 साल वैशाख 8 गते शासन पार्टीहरूले गर्ने, राजा चाहिँ हेड अफ the state भएर नाम मात्रको भएर बस्ने भन्ने कर्ण सिंहले सहमति त गराइदिएका हुन्। त्यो सहमतिलाई तत्कालीन परराष्ट्र मन्त्री भारतको श्याम शरणले उल्टाइदिइहाल्यो नि, सिद्धियो भनेर चाहिँ तपाईँ पशुपति शमशेरले यही फागुनको तेस्रो हप्ता आएन भनेपछि अनि यो 8 वर्षसम्म तपाईँको चाहिँ अब त्यो कुरा केही आएन होइन। अब अहिले यतिखेर तपाईँको चाहिँ नि अब राजाले 8 वर्षपछि जो मुख खोले उनले त त्यति बेलै तपाईँको चाहिँ शिरपेच बुझाएर, हेर्नुहोस् है, शिरपेच बुझाएर पत्रकार सम्मेलन गरेर तपाईँहरूलाई बोलाएर मैले राजतन्त्र छोडेँ भनेर हिँडे होइन नागार्जुनसम्म।
ओहो,
अब त्यस्तो कुरालाई पनि अहिले त्यो ओह्रालो लागेको मृगलाई चाहिँ बाछाले नि खेद्छ भने जस्तो गणतन्त्र यिनीहरूले बेला संस्थागत गरेनन्, संविधान समयमा लेखेनन्। त्यसो हुनाले यही हो मौका अब भनेर 8 वर्षपछि राजाले नि हुन्छ कि यो खेती अब भनेर भने हुन्।
त्यसो भए कुनै लिखत भएर या मौखिक रूपमा सहमति,
मलाई लाग्दैन होइन। यदि चाहिँ अब त्यति बेलाका अब 7 दलका मान्छेहरू मलाई त अब कता नै लान्थे चुइछेरी, किनभने अब हामी जनमोर्चा नेपाल त्यति बेला 7 दलभित्र भए पनि अब जनमोर्चाको एउटा पङ्क्ति तपाईँको चाहिँ माओवादीसितै पुरै चाहिँ सामेल भइसकेको थियो। यता देखाउन जनमोर्चा नेपाल भनेर हिँड्ने, उतातिर तपाईँको चाहिँ माओवादीको पेटेन्ट दलाली गर्थ्यो उसले भित्रभित्र। त्यसो हुनाले अब त्यति बेलै पनि वास्तवमा विवाद भयो के हो भन्दाखेरि क्रियात्मक नारा चाहिँ निरङ्कुश राजतन्त्र हो कि संविधान सभा हो भनेपछि यिनीहरूले चाहिँ संविधान सभा भनेर तपाईँको चाहिँ नि संवैधानिक राजतन्त्र राख्न खोज्थे। त्यो त्यति बेलाको मागले राष्ट्रिय जनमोर्चाले निरङ्कुश राजतन्त्रको अन्त्य गर्नुपर्छ, त्यसपछि संविधान सभाको कुरा हुन्छ भनेकोमा त्यसलाई तोडमोड गरेर संविधान सभाको चुनाव यिनीहरूले चाहिँ हुन्न भने हुन् भनेर चाहिँ बङ्ग्याए। यथार्थ त्यो हो।
त्यसो भएदेखि
त्यसो भए 8 गते 63 साल वैशाख 8 गते पार्टीहरूको बिचमा, राजा र पार्टीहरू बिचमा करण सिंहले मध्यस्थता गरे होइन। त्यो मध्यस्थतालाई तपाईँको चाहिँ के भयो भने अब कामला मोल गाईले खायो भने जस्तो करण सिंहले यहाँ त्यो समझदारी त बनाए, त्यति बेला भारतको परराष्ट्र तपाईँको चाहिँ नि सचिव श्याम शरणले त्यो चाहिँ त्यो 8 गतिको निर्णय उल्टाइदियो, सकियो। त्यसपछि राजतन्त्र गयो, सकियो नि तपाईँको चाहिँ।
त्यहीँ पूर्ण विराम लाग्यो। अब यो एउटा पाटो हो।
हो,
अर्को पाटो अघि तपाईँ भन्दै हुनुहुन्थ्यो कि यो संविधान सभा चाहिँ हामी सबैले ल्याएको हो भनेर
नेपाली जनताको होइन, सबै त्यसमा चाहिँ सङ्घर्ष गर्दै आएको होइन, हाम्रो पार्टीको मात्रै भएन, त्रिभुवनले समेत दिल्लीमै संविधान सभाको चुनावको कुरा गरेका छन्, काठमाडौँ आएर संविधान सभाको कुरा गरेका छन्। त्यो पछि 7 सालपछि त बिस्तारै बिस्तारै त्रिभुवन, केआई सिंह, टङ्कप्रसाद यी सबैले पछि काङ्ग्रेस पनि कम्युनिस्ट पार्टीहरूले पनि छोडेर संसदको चुनावमा गए।
हो।
तर त्यही कम्युनिस्ट पार्टीभित्र तपाईँको चाहिँ दरभङ्गा प्लेनम भयो। त्यति बेलाको चाहिँ संसदीय व्यवस्था राजाले खाइसकेपछि त्यो दरभङ्गा प्लेनममा त्यो तपाईँको चाहिँ नि त्यति बेलाको पार्टीको केन्द्रीय समितिको सदस्य मोहन विक्रमलाई तपाईँको चाहिँ सबभन्दा बढी भोट आएको छ त्यहाँ कि संविधान सभाको चुनाव हुनुपर्छ भनेर।
अहिले
त्यो
अब यही संविधान सभा नि दोस्रो पटकको चुनाव भयो का, पहिलो पटक त भयो गयो, दोस्रो पटक भयो। दोस्रो पटकको पनि अभ्यास यसो हेर्दाखेरि पहिलो पटकको भन्दा खास मौलिक र फरक पनि केही पनि देखिँदैन र उही कुरा दोहोऱ्याइ तेह्राइ भनिराखेका जस्तो देखिन्छ, त्यही ढङ्गले त्यही बाटोमा हिँडिराखेका देखिन्छ।
छैन छैन
अब बिहानीले दिउँसोको सङ्केत गर्छ भन्छ नि होइन, यो एक वर्षले चाहिँ अब बाँकी 3 वर्षको के सङ्केत गर्यो त?
नै बने अल्पमतले भनेको भने बमोजिम संविधान बन्नु पर्यो, नभए अब मतादेश र जनादेशको लाउँछन् नि घुर्की त चाहिँ होइन।
हो,
अब मतादेश केही पनि होइन, उनीहरूको जो जनादेश प्राप्त छ अब त्यो 70कै चुनाव हारेकाहरूको सबभन्दा ठुलो डाँको छ यहाँ अहिले। ल हेर्नुहोस् त, सित्ता खाने भित्त लाए, ढिँडो खाने जोधा भने जस्तो जनताले चुनेर विश्वास गरेर पठाएकाहरूभन्दा जनताले हराएर तिमीहरू नालायक हौ, संविधान बनाउन सक्दैनौ, यो देशलाई निकास दिन सक्दैनौ भनेर जनताले हराएकाहरूको डाँको ठुलो देख्नुहुन्छ तपाईँले हल्ला। त्यसो भएको हुनाले अघिल्लो संविधान सभाले संविधान बनाउन नदिएको संविधानका अन्तर्वस्तु त्यसमा पनि सङ्घीयतै हो। अब अहिले पनि यो शासकीय स्वरूप, निर्वाचन प्रणाली, न्याय प्रणाली त्यो सङ्घीयतालाई एक्लै पार्न नखोजेर हो। यसो होइन साथी बनाएको, किनभने सबै कुरा मिल्यो, हाम्रो सङ्घीयता मिलेन भन्न त भएन जनतालाई।
साथी साथी बनाएको मात्र। अल्झाउने विषय सङ्घीयता नै हो।
सङ्घीयतै हो,
यो चाहिँ साँच्चीकै परेको गाँठो हो कि यो देखावटी हो?
साँच्चै हो।
फेरि यिनीहरू नेपाली जनता र नेपाल राष्ट्रको आवश्यकतालाई सङ्घीयताको गलपासो लगाइदिएको होइन नि।
फेरि यहाँनिर नि साँच्चै यो गलपासो बनेको गाँठे परेको हो भनेदेखि पनि यहाँ दुईटा सुझाव आएको रहेछ। 5वटा जिल्लामा अलिकति अप्ठ्यारो पर्यो अहिले भनेर भनिँदैछ। 5वटा जिल्लामा विवाद परेको हो भनेदेखि कि ती निश्चित ठाउँको जनमत सङ्कलन गरेर त्यसको टुङ्गो लगाउँ एउटा विधि। अर्को विधि त्यसलाई यदि त्यसरी टुङ्गो लगाउन सकिँदैन भने केन्द्र अन्तर्गत केन्द्रीय प्रदेश अन्तर्गत नै राखेर त्यसलाई टुङ्गो लगाउँ भनेर दुईवटा सुझाव आइसकेपछि पनि त्यसलाई टुङ्गो लगाउन नसक्नुको मतलब चाहिँ कतै देखावटी विवाद त होइन यो?
साँच्चै अप्ठ्यारो पनि परेको छ।
कसरी?
किन भन्नुहुन्छ भने नेपालमा सङ्घीय प्रणाली सम्भवै छैन भन्ने कुरा त यो कलैया र बाह्रको त्यो सेवा केन्द्रले देखायो नि त। त्यो सेवा केन्द्रमा त तपाईँको चाहिँ नि मालपोत, नापी र भूमि सुधारको त्यो शाखा ल्याएको हो नि, त्यहाँ 10वटा गाविसलाई जनतालाई सजिलो होस् भनेर विकेन्द्रीकरण गरेको। त्यति लागू गर्न नसक्नेले भोलि चाहिँ जिल्लाका सदरमुकाम अनि देशको राजधानी अनि जिल्ला काटेर यहाँ सङ्घीय प्रणाली लागू गर्न सक्छन्? धानको छाँड त तपाईँले परालबाट पनि बुझिसक्नुभयो नि। जाबो अब ती मूल अड्डा उहीँ कलैयामै रहन्छ, त्यहाँ खालि विकेन्द्रीकरण हो।
हो।
त्यति विकेन्द्रीकरण गर्न नसक्नेहरूले यहाँ जिल्ला काटेर सङ्घीयता, जिल्लाका सदरमुकाम सारेर सङ्घीयता अनि राजधानी नै सारेर त्यो सम्भव छ?
तपाईँले भनेको यो बिन्दु चाहिँ निकै विचारणीय विषय रह्यो, बिन्दु रह्यो, तर राजनीतिक तवरमा सहमति भइसकेपछि कार्यान्वयन गर्नको लागि त अलिक सहज हुन्छ होला नि त।
सक्छन् कि के अरे सहमति हुने त्यो अहिले थापेको अक्कर देख्नु भएन, प्रक्रियाबाट जानै हुन्न। यस्तो अलोकतान्त्रिक कुरा गर्ने, यस्तो अप्रजातान्त्रिक कुरा गर्नेहरूले संविधान बनाउन दिन्छन्? बन्छ संविधान? केही गरी बनिहाले लागू गर्न दिन्छन् भन्नुहोस् न।
यो संविधान सभा पनि त्यसो भए के पहिलो संविधान सभा जस्तो खेर जान्छ?
खतरा छ तपाईँको चाहिँ, धेरै खतरा छ, खतरा देखेको छु
साँच्चीकै खतरा कि कहिलेकाहीँ यो चियाको कपमा आएको तुफान भन्छ नि।
होइन। तपाईँ चाहिँ नि अब मेरो यो चाहिँ भनाइ, मेरो यो सोचाइ गलत होस् नेपाली जनताको अगाडि, तर वास्तवमा तपाईँको चाहिँ नि अब यो मुलुकलाई सङ्घीय प्रणालीमा लैजानको लागि जुन दिन राजनीतिक पार्टीहरूमाथि दबाब पर्यो विदेशीहरूको र त्यो स्वीकार गरे सजिलै, स्वीकार गर्नेहरूलाई त्यति बेलाको चाहिँ आफ्नो सत्ता जोगाउनु थियो, पद प्राप्ति थियो, धेरै कुराले काम गर्यो। त्यस कारणले त्यति बेला मुलुकमाथि यो जुन झुन्डाइदिए यो चाहिँ एउटा समस्या, अब यसलाई अब पार गर्न अहिलेका पार्टीहरूलाई धेरै गाह्रो पऱ्यो।
त्यसो भए अल्झाउने विषय सङ्घीयता नै हो।
सङ्घीयतै हो।
यो सङ्घीयतालाई सुल्झाउनको लागि राजनीतिक नेतृत्वसँग त्यो बुद्धिमानी, सुझबुझ, सुझाव केही पनि छैन।
होइन, यसलाई त तपाईँ प्रक्रिया त छ नि त।
होइन,
स्वयं राष्ट्रिय जनमोर्चाले सङ्घीयता कुनै पनि हालतमा यो मुलुकमा हुँदैन, जबरजस्ती सङ्घीयतामा यो मुलुक लग्यो भने तिमीहरूले सुडान नाइजेरिया बनाउँछौ, यहाँ बोको हराम पैदा हुँदैछन्, अब हुन्छन् भनेर त उति बेलैदेखि भने हो नि। त्यो प्रणालीसित पूर्वाग्रह होइन नि, नेपालको सन्दर्भमा हुन्न भने हो।
अब
तैपनि तपाईँको चाहिँ नि अब जुनसुकै प्रणालीमा गए पनि एउटा प्रक्रिया छ नि विवादको। अब यहाँ त कस्तो अप्ठ्यारो पऱ्यो भने तपाईँको चाहिँ नि अल्पमतले भनेको बहुमतले मान्नै पर्ने, अल्पमतले पेस गर्ने तर्क के भने तपाईँको चाहिँ नि मतादेशलाई मानिन्न, 70को मतादेशलाई ल जनादेश कहिलेको भने कथित जनयुद्धको अब जनादेश, त्यसो भएको हुनाले
जनादेश चाहिन्छ। यो प्रश्नभन्दा अलिक पछाडि गएर हेर्ने हो भनेदेखि नि प्रक्रियाबाट टुङ्गो लाउन त सकिन्छ, तपाईँले भने जस्तो सजिलो उपाय त्यहाँनिर पनि छ। तर त्यसो गर्दाखेरि मधेस आन्दोलन गरेको एउटा पक्ष होइन, 10-10 वर्षसम्म युद्ध गरेको अर्को पक्ष, यो दुईटा पक्ष त त्यो प्रक्रियाभन्दा बाहिर रहने भयो भने त्यसपछि जारी गरेको संविधानको के अर्थ रहन्छ?
यसो उनीहरूले तपाईँको चाहिँ नि उनीहरूले आफूले भने जस्तो संविधान बनाउने हो भने त राष्ट्रिय जनमोर्चाले भनेको जस्तो संविधान पनि बनाउन सक्नु पऱ्यो नि। राष्ट्रिय जनमोर्चाले भनेको छ नेपाल जस्तो यस्तो आर्थिक रूपले, सामाजिक रूपले, सांस्कृतिक रूपले यस्तो विविधता भएको यस्तो अनारको देशमा यहाँ सङ्घीय प्रणाली हुनै सक्दैन, प्रजातान्त्रिक विकेन्द्रीकरणको आधारमा नेपालमा नयाँ संविधान बनाऊ उसले भनेको छ नि। तर उसले यो भनेको छैन कि अब सङ्घीयता सहितको संविधान आउँछ भने त्यो संविधान हामीलाई मान्ने हुन्, संविधानको अन्तर्वस्तुमा हाम्रो विरोध छ, तर संविधान जारी गर्ने कुरा त राष्ट्रिय जनमोर्चाको सहमति छ नि। केही कुरा तपाईँको चाहिँ नि यो संविधानका माता हौँ हामी, पेटेन्ट राइट हामीलाई छ भनेर कुर्लनेहरू किन मान्दैनन्थ्यो? उनीहरूले जे भनेका छन् केही चाहिँ भयो भने त्यो प्रजातान्त्रिक हुने।
उहाँहरू के भन्दै हुनुहुन्छ भने त्यसरी विरोध राखेर विमति राखेर नोट अफ डिसेन्ट लेखेर अगाडि बढ्ने भनेको चाहिँ हुबहु संसदीय परिपाटी हो। हामी संसदीय परिपाटी स्वीकारेर आएको पनि होइन, यसलाई मान्दैन पनि उहाँहरू।
ओहो, कठै कठै बरा उहाँहरू गएको संसदबाटै संसद भत्काउने हो। उहाँ कार्यकर्तालाई भनेको नयाँ जनवादी क्रान्ति गर्नु हो। अब जनतासँग भोट नमागिकन 83 सिट बक्सिस दिएर त उहाँहरूले लुडाइसक्नुभयो पहिले इतिहासमा। त्यो के गफ गर्ने? कहाँ जाउली सेखुली यहीँ देखुली, निक्लेको संसदबाटै, फेरि फर्केर आएको संसदबाटै, फेरि उहाँहरूले त्यो संसदीय कुरा गर्दा त्यसो गर्नुहुन्छ, तर अरू कुरा गर्दाखेरि हामी प्रतिपक्षी भएको हुनाले संसदबाट बढी सहुलियत पाउनुपर्छ भन्नुहुन्छ। फेरि खानेपिने कुरामा संसदीय दुहाई दिने होइन। संसदीय प्रणालीमा आइसकेपछि त दीर्घकालीन रूपले रणनैतिक रूपले मैले पनि संसदीय प्रणाली मान्दिनँ
उहाँहरू संसदीय प्रणाली अस्वीकार गरेर फेरि संसदीय प्रणालीमै आउनुभयो, त्यो त मान्नुहुन्न नि उहाँहरू,
हो, ग्यारेन्टी त्यो नमान्ने बेग्लै कुरा हो।
होइन? किनभने यसको त नामै पनि परिवर्तन भयो नि, होइन?
होइन उहाँहरू होइन होइन
व्यवस्थापिका संसद,
कठै त्यो चाहिँ आखिर त ऊ चाहिँ व्यवस्थापिका थपेर क्रान्तिकारी भयो। आखिर संसदै त हो, घरती काले भने पनि काली घरती भने पनि काली घरती नै हो।
यो संसदै हो। यो
यो व्यवस्थापिका थपिदिएको उहाँहरू बढी क्रान्तिकारिता देखाउनलाई हो, त्यो ढोङ हो। त्यस कारणले व्यवस्था संसदीय व्यवस्था हो, संसदमै हो।
भनेको उहाँहरू फर्केर आएको संसदमै
त्यति मात्रै होइन, त्यति बेलाको सरकारले 83 सिट जनतामा नगइकन बक्सिस पाएर उहाँहरूले खानुभयो भनेपछि त संसदीय व्यवस्था नआएकाले जनतामा नगइकन चाहिँ बक्सिस दिएको सिट कसैले स्वीकार गर्छ?
हो, तर यो अन्तरिम व्यवस्था हो नि, होइन?
होइन।
किनभने
अन्तरिम आखिर अन्तरिम व्यवस्था संसदीय व्यवस्था नै हो, अन्तरिम व्यवस्था पनि छुट्टै त थिएन।
यसपछि उहाँ होइन, तर यसपछि उहाँ जान्थ्यो फेरि संसदीय व्यवस्थामा होइन नि, किनभने उहाँहरूको प्रष्ट मत छ हामी संसदीय परिपाटीमा जाने होइन भनेर, र राष्ट्रपतीय प्रणाली उहाँले शासकीय पद्धति भनेर ल्याउनु भएको छ
कहाँ जान्थ्यो उसो भए? त्यो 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 ढ्वाङ हो। राष्ट्रपतीय प्रणाली भन्न पाइयो होइन, अब प्रत्यक्ष प्रधानमन्त्री प्रणाली पनि भन्न पाइयो, त्यो आफ्नो कुरा राख्न पाइयो, त्यो पनि संसदीय व्यवस्थै हो। जहाँ राष्ट्रपतीय प्रणाली छन् त्यहाँ पनि त तपाईँको चाहिँ नि अब चुनाव हुन्छ 5-5 वर्षमा होइन।
हो।
त्यस कारणले तपाईँको चाहिँ रणनैतिक रूपले संसदीय व्यवस्थालाई उहाँहरूले अस्वीकार गर्नु बेग्लै कुरा हो सिद्धान्त त। तर अहिले उहाँहरू आएको निक्लेको नि संसदबाटै हो, फर्केर आएपछि नि संसदैबाट हो। र अहिले पनि उहाँहरूले जे जति रसास्वादन गर्नुभएको छ संसदीय घेराभित्रै छ।
त्यसो भएदेखि अलि अगाडि बढ्ने हो भनेदेखि अब जाने चाहिँ कहाँ त, बाटो चाहिँ के हो त? अलिकति उहाँहरूको पनि
होइन, अहिलेको तत्कालको बाटो त सबैले जे चाहिँ फुर्ती गरे पनि यो तपाईँ 62-63को आन्दोलनको उपलब्धि होइन, गणतन्त्र होइन, धर्मनिरपेक्षता, यस्ता समावेशिता, यी कुरालाई अहिले संसदीय व्यवस्था मन परे नपरे पनि अहिलेको ऐतिहासिक दायित्व भनेको अब खास गरेर 62-63 सालका आन्दोलनमा सामेल भएका राजनीतिक पार्टीहरूले अहिले तपाईँको चाहिँ यो पुँजीवादी प्रकारको संविधान निर्माण गरेर त्यो बेलाको 62-63को आन्दोलनको उपलब्धि जस जसले त्यो आन्दोलनमा भाग लिए त्यसलाई संस्थागत गर्नु अहिले त विकल्पै छैन।
यो चाहिँ नि एक नम्बरको प्राथमिकताको विषय।
त्यही नै अहिले त त्यही हो नि।
अनि उहाँहरूले त्यसो गर्नको लागि चाहिँ पहिचान भएन, पहिचान सहितको संहिता चाहिन्छ,
होइन, उहाँहरूले पहिचान भनेको जातीय पहिचान हो। धेरै धेरै वर्ष 7-8 वर्षसम्म उहाँहरूले जातीय राज्यलाई धेरै कुरा अब अहिले तोडमोड गरेर अब नेसनालिटीको कुरातिर लाग्नु भएको छ, राष्ट्रियता बहुराष्ट्रको कुरा गरिरहनु भएको छ, जुन कि तपाईँको नेपालको सन्दर्भमा सरासर गलत छ, त्यो धोकाधडी हो।
त्यो जरुरी छैन।
र तपाईँको चाहिँ नि विभिन्न बहुजाति, बहुधार्मिक, बहुभाषी, बहुसंस्कृति भएको नेपाल एक राष्ट्र हो। अहिले पनि विभिन्न जातिहरू, भाषाहरू, धर्महरू सबै मिलेर नेपालीहरूको एउटा राष्ट्र हो अहिले, बहुराष्ट्र हो।
उहाँहरू बहुराष्ट्र भन्दैन।
बहुराष्ट्र भइसकेपछि विभिन्न जातिहरूलाई राष्ट्रको रूपमा विकास भयो भने त्यसलाई राज्य दिनु पर्यो। हेर्नु नि यहाँनिर खेल के छ। अनि तराईकाले के भन्छन् भने पहाडियाहरूलाई हामीले उपनिवेश बनाएको थियो, हामी चाहिँ यो राष्ट्रियता, यो चाहिँ पहाड एउटा राष्ट्र, मधेस एउटा राष्ट्र, त्यस हुनाले हामी उपनिवेशबाट पृथ्वीनारायण शाहले कायम गरेको उपनिवेशबाट हामी चाहिँ मुक्ति चाहन्छौँ। यस्ता खालका कुतर्कहरू ल्याइरहेका छन्।
त्यसो भए यो बहुराष्ट्र होइन र यो एक राष्ट्र हो, तर यसभित्र बहुजाति, बहुधर्म, बहुभाषा।
होइन नि, एक राष्ट्र हो, बहुधर्म, बहुभाषा, बहुसंस्कृति, बहुरीतिरिवाज, यी सबै मिलेर नेपाल एक राष्ट्र हो।
यहाँनिर चाहिँ एउटा स्मरणयोग्य कुरा के छ भने यही साता मात्रै चाहिँ ए माओवादी अध्यक्षले चाहिँ एउटा अभिव्यक्ति दिनुभयो, मलाई चाहिँ राजनेता बन्नको लागि सुझाव आएको छ भनेर। उहाँ त अब नेताबाट राजनेताको तहमा जाने उहाँलाई जुन सुझाव आएको छ र सायद
खै त्यो व्यवहारले हो, मान नमान मैतेरे मेहमान हुन्न प्रकाशजी। त्यसो हुनाले उहाँहरूले अब त्यो जनयुद्ध थिएन, त्यो उग्र वामपन्थी भड्काव थियो, त्यो पनि बाह्य शक्तिको उस्कावट हुन्जेरी उहाँहरू उफ्रनुभयो। त्यसपछि जसले चाहिँ नचाहेको त्यहाँ फेरि ल अब काङ्ग्रेसको पनि कुशासन थियो, स्पष्ट भन्नुपर्छ। माओवादी जन्माउनी पनि काङ्ग्रेस हो, म आफै पनि शिकार भएँ काङ्ग्रेसी सत्ताको। हेर्नुहोस्, बहुदल ल्याउनु त मेरो पनि त धेरै थोरै हुँदो नि प्रयत्न होइन, म आफै पनि पटक पटक शिकार त भएँ। त्यस कारणले अब जो 46 सालपछि बहुदलीय व्यवस्था आयो, त्यो बहुदलीय व्यवस्थाभित्र त्यसलाई तपाईँ चाहिँ काङ्ग्रेसले परिचालन गर्न सकेन। फेरि दरबारले के थियो भन्दाखेरि तपाईँ चाहिँ बहुदलीय व्यवस्थालाई कसरी कमजोर पार्ने भन्ने थियो। त्यही बहुदलीय व्यवस्थालाई कमजोर पार्नको लागि अघोषित कार्यगत एकता भएको थियो राजाको र तपाईँ चाहिँ माओवादीको। त्यो त प्रचण्ड बाबुरामले सही भनिरहेको छ। त्यसो हुनाले राजनेता तपाईँले सिफारिस गरेर गरिदिने हो कि आफ्नो व्यवहार चरित्रले हुने हो?
त्यो राजनेता हुने तहमा प्रचण्ड भएको देख्नुहुन्न।
होइन होइन, त्यो त व्यवहारले हुने हो नि। मान नमान मैतेरे मेहमान प्रकाश गिरीले स्वीकृति गरिदिएर चित्रबहादुर राजनेता हुन्छ? ल भन्नुहोस्, राजनेता हुनको लागि चाहिँ अरूसँग स्वीकृति माग्ने हो र?
उहाँको त त्यो पुग्छ पनि नि, उहाँ भन्दै हुनुहुन्छ नि होइन, त्यो 12 बुँदेमा हस्ताक्षर गर्ने एउटा गिरिजाप्रसाद कोइराला हुन्थ्यो, बित्नुभयो, त्यसपछिको म छु।
होइन होइन, होइन होइन, उहाँले त मानव चाहिँ अब गिरिजा प्रसादको त उत्तराधिकारी जस्तै गरेर दावा गर्नुहुन्छ, तर गिरिजा प्रसादलाई उहाँले के कबल गर्नुभएको थियो? बिहान 6 बजे गएर बालुवाटारमा पटक पटक गिरिजा बाबु यो देशको राष्ट्र प्रमुख, सरकार प्रमुख त तपाईँ नै हो, राष्ट्रपति हुने मान्छे त तपाईँ बाहेक यहाँ नेपालमा कोही जन्मेकै थिएन भने होइन बारम्बार। जब उता दक्षिणबाट चाहिँ हुँदैन यो भन्ने बित्तिकै उहाँहरू फरक्क फर्किहाल्नुभयो। त्यसो भए तपाईँको चाहिँ नि अब जति गफ लाए पनि उहाँहरूको इतिहास, उहाँको राजनीति सबैले बुझिसकेका छन्।
त्यसो भएदेखि
बरु हामीले उहाँहरूलाई अहिले सबैलाई चाहिँ दिएको सुझाव के हो भने अहिलेको जुन एउटा चाहिँ गणतन्त्र आएको छ 62-63को, त्यो गणतन्त्रलाई, धर्मनिरपेक्षलाई, समावेशलाई चाहिँ संस्थागत गर्नुको लागि अहिले संविधान लेख्नुको विकल्प छैन, तर उहाँहरू त्यसको लागि मान्नुहुन्न
अब प्रक्रियामा गयो भने हामीसँग आन्दोलनको विकल्प छैन उहाँहरू भनिराख्नु भएको छ र दोस्रो चरणको आन्दोलन घोषणा गर्ने तहमा उहाँहरू पुग्नु भएको छ।
भनिरहनु भएको छ। हो, त्यो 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 तपाईँको चाहिँ नि वास्तवमा देशमा अराजकता पैदा गराइरहने र देशको अहिलेको जो अवस्था छ यसबाट पनि तपाईँ देशलाई अझ भड्खारोमा हाल्ने बाहेक अरू परिणाम आउँछ मलाई भन्ने लागेको
यहाँनिर सत्ता पक्षको केही जिम्मेवारी छैन।
होइन। सत्ता पक्षले त लतारिएछ नि, कति वर्ष भयो काङ्ग्रेस एमाले लतारिएको, अघिल्लो 4 वर्ष लतारिएका लतारिए थिए, अहिले पनि लतारिएकै छन्। अब प्रक्रियामा जाने त्यत्रो चाहिँ नि हो हल्ला भयो, प्रक्रियामा जाने कुरा भयो, अनि उनीहरू 3-4 दिन हो
त्यसो भएदेखि त प्रचण्डले अलि अगाडि भनेका थिए कि कङ्ग्रेस एमालेलाई मैले नचाहिराखेको छु भनेर, त्यो सही हो? त्यसो भए
नचाहेकै हो नि, पुरै नचाउन सकेका छैनन्। काङ्ग्रेस एमाले जबसम्म जातीय राज्य स्वीकार गर्दैनन्, मधेस प्रदेश स्वीकार गर्दैनन् काङ्ग्रेस एमाले, त्यतिसम्म यिनीहरूले संविधान बन्न नदिने घोषित उद्देश्य नै छ नि।
तपाईँको नजरमा चाहिँ नि विपक्षले नमानुन्जेल सत्ता पक्ष अगाडि बढ्ने देख्नुहुन्छ कि यस्तै वार्ता संवाद आदि इत्यादि भनेर
होइन, सत्ता पक्षलाई नि के भएको छ र? भुस त नेपाली जनताको पो पुटियो छ त। सत्ता पक्षलाई पनि चामलै फलिएछ, भ्रष्टाचार गर्न पाइएछ, सम्पत्ति कमाउन पाइएछ, अर्को चुनावलाई पैसा जम्मा गर्न पाइएछ, अब के फरक परेको छ र सत्ता पक्षलाई? त्यस्तो के पिर छ र?
दोष अर्कोलाई लगाइदियो होइन?
बास त्यसो भएर चाहिँ तैँले अब चिलाए कनाए जस्तो गर, म चिलाए जस्तो गर्छु भने जस्तो सत्ता पक्ष पो के भएको छ र? केही बिग्रिएको छैन नि उसलाई पनि। त्यसो भएको हुनाले अब कमसेकम सत्ता पक्षले साम्प्रदायिक खालको संविधान क्षेत्रीय संविधान, देशको राष्ट्रियता, सार्वभौमता र अखण्डतामाथि दाग लाउने त्यस खालको संविधान नबनाऊ भनेर अहिले जे अडिएको छ त्यो एउटा स्वागतयोग्य नै भन्नुपर्छ। तर त्यसो भन्दाखेरि अरू तपाईँ यो संविधान बनाउने नाममा नेपाली जनतामाथि जुन खालको एउटा चाहिँ कुशासन चलिरहेको छ, खुल्लेआम भ्रष्टाचार, खुल्लेआम तस्करी, खुल्लेआम लुट, खुल्लेआम पद बेचिएको छ, पदका भागभन्डा छ, त्यो भागभन्डा गराउँदाखेरि त प्रतिपक्ष पनि भागभन्डामा सामेल हुन्छ। फेरि खाने बेला संवैधानिक निकायमा चाहिँ त्यो चाहिँ पद चाहिँ बाँडफाँड गर्ने तयार हुन्छ। ल हेर्नुहोस्, त्यसो भएको हुनाले अघोषित रूपमा मुलुकलाई यस खालको अस्थिरता, अराजकता, यस खालको स्थितिमा पुर्याउनको लागि सत्तापक्ष प्रतिपक्ष दुवै बराबर छन्। यसबाट त म चाहिँ नि मुलुकलाई पार लाउन चाहिँ पर्छ। यदि पार लाइएन भने यिनीहरूलाई सधैँ यो अवसर चाहिँ मिल्दैन।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद जसले हेरेर हौसला प्रदान गरिदिनु भएको छ। आज हामीले राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। सगरमाथा विशेषबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।